श्रीमद् देवीभागवत महापुराण आखिर यसमा के छ, किन यसको महत्त्व यति धेरै, यो कुरा पनि जान्न जरुरी हुन्छ। त्यसैले आउनुहोस्, श्रीमद् देवीभागवत महापुराणमा पनि 18,000 श्लोक छन्। यसमा पनि 12वटा स्कन्ध छन् र 318वटा अध्याय छन्। यसको कथा 9 दिनको हुन्छ। यो नवाह कथा गर्ने यसको विधि छ। तर यो पुराणभित्र के पाइन्छ त, के छ त यो पुराणमा भन्ने कुरा यहाँ एउटा पहिलो स्कन्धको दोस्रो अध्यायको 18वां श्लोकले यसभित्र भएको कुरा बताउँछ। सर्गस्य प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणम्। यस पुराणमा पाँचवटा लक्षण छन्, पाँचवटा कुरा मुख्यतः छन् भन्न खोजिएको हो। पहिलो कुरा सर्ग। सर्ग भनेको सृष्टि, सृष्टिको मूल कारण। सृष्टिको मूल कारणको रूपमा प्रकृतिलाई लिएको छ, अर्थात् महामाया यानि महादेवी। उनैका तीन गुणवाला शक्ति, सात्विक शक्तिमा महासरस्वती, अनि राजसी शक्तिमा महालक्ष्मी, त्यसपछि गएर तामसी शक्तिमा महाकाली। अनि उपसर्ग, उपसर्ग भनेर उनैद्वारा सिर्जना गरिएका यो जगतलाई सिर्जना गर्ने, पालन गर्ने अनि यसको सङ्घार गर्नका लागि त्रिगुणका त्रिदेवहरू ब्रह्मा, विष्णु र महेशको उत्पत्ति र लीलाका कथाहरू उपसर्गमा पर्छन्। त्यसपछि अब आयो वंश। वंशहरूमा सूर्यवंश, चन्द्रवंश तथा हिरण्यकश्यप आदि दैत्यहरूको वंश र उनीहरूका कथा चरित्रहरू। त्यसपछि मन्वन्तर, 14 मनु छन् अनि 14 मन्वन्तर छ। यी मन्वन्तर कति कति वर्ष अथवा कति यिनको भोग छ, यिनको भोगकालमा के के कुरा भयो, के के घटनाहरू भयो र अगाडि के के हुनेछन्, यी कुराहरू छ। त्यसपछि यिनीहरू 14 मनुकै वंश वर्णन, जसलाई वंशानुचरित भनिन्छ। विशेष त यो देवी भागवतमा अर्को एउटा गूढ रहस्य छ। यी पाँचवटा कुराहरू गर्दै गर्दै गर्दा यसमा परमब्रह्म परमात्मा परमेश्वरको विशेष रूपमा वर्णन गरिएको छ। कहाँदेखि यो सृष्टिको सुरु भयो, किनकि यहाँ विशेष त सृष्टिकै वर्णन गरेको हुनाले सृष्टिको सुरुवात के हो, प्रकृति र पुरुष के हो, र यो प्रकृति र पुरुष कहाँबाट उत्पन्न भए, त्यो एकम एव द्वितीयो नास्ति भन्छ शास्त्रले। एकमात्र परमब्रह्म परमेश्वर छ, एकबाट अनेक भएको त्यो एक परमब्रह्म परमेश्वर को हो त वास्तवमा, त्यसको विषयमा पनि यसमा खुलाइएको छ। आउनुहोस्, अगाडिको भिडियोहरूमा म यी कथाहरू, यहाँका सुन्दर सुन्दर कथाहरू यहाँहरू समक्ष यो भिडियो मार्फत राख्नेछु। यहाँहरू हामीसँगै जोडिराख्नुहोला। यदि कथा र यो कथाभित्रको कथाको रहस्य जान्न चाहनुहुन्छ भने हामीसँग जोड्नुहुनेछ। हार्दिक अभिनन्दन, सप्रेम, जय श्री कृष्ण।